नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। साथमा आज हामी माइक्रो फाइनेन्स सेक्टर एनालाइसिस गर्नेछौँ। माइक्रो फाइनेन्स सेक्टरबाट बेस्ट स्टकहरू यहाँहरू सामु लिएर आएको छु, जुन सर्ट टर्मको लागि र मिड टर्म र लङ टर्मको लागि चाहिँ उपयुक्त स्टकहरू यहाँहरू सामु लिएर आएको छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला। भिडियो अन्तिमसम्म हेर्न चाहिँ नबिर्सनुहोला है त, भिडियो महत्त्वपूर्ण छ। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। अब हामी सबैभन्दा पहिला नेप्से चार्टतर्फ लागौँ। नेप्सेलाई इन्डिकेटर वाइज हेर्छौँ भने सबैभन्दा बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड छोडेको छ। अप्पर ब्यान्ड छोडेपछि चाहिँ अप्पर ब्यान्ड जाइन्जेलसम्म हामी स्विङ कन्टिन्यू छ भने चाहिँ हामी बुझ्न सक्छौँ। अप्पर ब्यान्ड छोड्न थालेपछि बोलिङ्गर ब्यान्डको गाइडलाइन अनुसार बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म हामी आउने अनुमान चाहिँ गर्न सक्छौँ। म्याग्दीले सेल सिग्नल दिएको देखिन्छ यहाँनिर, अथवा यहाँनिर हिस्टोग्राम लाइन बढिन्जेलसम्म हामी होल्ड गर्न सक्छौँ। हिस्टोग्राम लाइन डाइभर्जन बन्न थालेपछि, फिक्क बन्न थालेपछि केही हामी पोजिटिभ भएर चाहिँ बस्न सक्छौँ म्याग्दी गाइडलाइनबाट। आरएसआई 66को लेभलमा छ। आरएसआई 60 माथि रहन्जेलसम्म 60मा सस्टेन लिन्छ भने थप बायरहरू आउन सक्छन्। 60 माथि रहन्जेलसम्म थप बढ्ने नै हामी अनुमान गर्न सक्छौँ। आरएसआई 60 भन्दा तल लागेको खण्डमा चाहिँ फेरि आरएसआई 50सम्म आउने अनुमान चाहिँ हामी गर्न सक्छौँ। त्यस्तै गरेर हामी यहाँनिर हेर्छौँ भने नेप्से यहाँनिर आगामी दिनमा चाहिँ केही नजिकको सपोर्ट लेभलमा आएको देखिन्छ। नजिकको सपोर्ट लेभल 2080को आसपासमा चाहिँ रहेको छ। 2075देखि 80को आसपासमा चाहिँ रहेको छ। 2075 80 भन्दा तल लाग्छ, फेरि पनि आरएसआई 60 भन्दा तल लाग्छ भने आरएसआई 50सम्म या त नेप्से फेरि पनि 2815देखि 20सम्म हामी आउने अनुमान चाहिँ गर्न सक्छौँ। यहाँनिर यसरी लगातार लगालग घटिराख्ने भन्ने चाहिँ हुँदैन। बेरिस क्यान्डल बनाएको चाहिँ देखिन्छ। केही बायरहरू आउन सक्ने सम्भावना चाहिँ छ है त। आरएसआई पनि ठिक 60 आसपासमा आएको छ। 60 आसपासमा केही बायरहरू आउन सक्छन्। त्यस पछाडि नेप्से पनि एक लेभल सपोर्ट लेभलमा रहेको छ। 2028देखि, सरी, 2875देखि 80को लेभल चाहिँ एउटा नजिकको सपोर्ट लेभल हो है त। यसलाई हामी 1 आवरको चार्टमा चाहिँ अलिक क्लियर देखिन्छ। यहाँनिर हेरौँ, यो लेभल चाहिँ सपोर्ट लेभल हो। 2875देखि 80को लेभल चाहिँ सपोर्ट लेभल है त। यो लेभलबाट एक लेभल बाहिरहरू चाहिँ आउन सक्छन् है। ल, त्यस पछाडि योभन्दा तल क्लोजिङ दिएको खण्डमा चाहिँ फेरि पनि 2815देखि 20सम्म हामी आउने अनुमान चाहिँ गर्न सक्छौँ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल लागेको छ। सर्ट टर्मको लागि लिएको स्टकहरू बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल लाग्छ भने स्टप लस अथवा प्रफिट बुकको पाटो रहन्छ। यहाँहरूले पक्कै पनि मेरो भिडियो हेरिराख्नु भएको छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड गइन्जेलसम्म होल्ड पोजिसन, फेरि पनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल लागेपछि चाहिँ फेरि पनि एउटा करेक्सनको सम्भावना अथवा चाहिँ एउटा साइडवेजको सङ्केत चाहिँ छ भने चाहिँ हामी बुझ्नुपर्ने हुन्छ है त। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल लागेको छ, फेरि पनि बोलिङ्गर ब्यान्डलाई एउटा रिटेस्ट गर्न, मिडल ब्यान्डलाई चाहिँ रिटेस्ट गर्न जान सक्ने सम्भावना पनि रहन्छ। यो कुरालाई पनि हामीले ख्याल राख्नुपर्ने हुन्छ है त। फेरि माथि माथि नै सस्टेन गर्न थाल्यो भने चाहिँ थप स्विङको सम्भावना रहन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट फेरि पनि रिटेस्ट गर्न जान्छ, सेलरहरू आउँछ भने चाहिँ त्यो चाहिँ फेरि पनि एक लेभल चाहिँ प्रफिट बुकको पाटो अपनाउनु पर्ने चाहिँ देखिन्छ त्यो लेभलमा है। जुन लेभल रहेको छ फेरि पनि 2955देखि 60को आसपासमा चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड चाहिँ रहेको देखिन्छ। यहाँनिर माइनर टाइम फ्रेममा आरएसए 41को लेभलमा छ, केही बायरहरू आउन सक्छन्। म्याग्दीले चाहिँ सेल सिग्नल चाहिँ दिइरहेको छ, लगातार हिस्टोग्राम लाइन पनि बढेको चाहिँ देखिन्छ। ओभरअल हामी नेप्सेलाई हेर्छौँ भने एक लेभल यसरी नै लगालग घटिराख्ने भन्ने हुँदैन, केही बायरहरू आउन सक्छन्। यहाँहरू बिक्रीको लागि हेरिराख्नु भएको छ भने फेरि पनि 2945देखि 50 आसपास पुग्छ भने एक लेभल यहाँनिर प्रफिट बुकको पाटो अपनाउन सकिन्छ, रिस्क म्यानेजको पाटो अपनाउन सकिन्छ। फेरि पनि 2945देखि 50 माथि नै सस्टेन भयो, माथि माथि नै कारोबार हुन थाल्यो भने चाहिँ फेरि थप स्विङको हामी एक्सपेक्ट गर्न सक्छौँ है त। यो लेभलमा चाहिँ सेलरहरू रहेको चाहिँ देखिन्छ, एक लेभल 2945देखि 50। योभन्दा अघिल्लो पटक चाहिँ 2945 सपोर्ट लेभल थियो भने अब चाहिँ यो लेभल रेजिस्टेन्ट लेभल चाहिँ रहन्छ। अबको सपोर्ट लेभल 2000।
75 सरी 2875देखि 80 चाहिँ रहेको छ भने त्यस पछाडि नेक्स्ट लेभल सपोर्ट लेभल 2815देखि 20 चाहिँ रहेको चाहिँ देखिन्छ। हाम्रो स्ट्राटेजी चाहिँ क्लियर हुनुपर्छ है। हामी नेप्से के हुन्छ भनेर भन्दाखेरि पनि हामी के भयो भने के चाहिँ गर्ने भनेर चाहिँ स्ट्राटेजी हाम्रो क्लियर हुनुपर्छ। नेक्स्ट डेको नेप्सेमा यही छ, सेट सिग्नल छ। यहाँनिर बढ्दाखेरि प्रफिट बुक अथवा रिस्क म्यानेजको पाटो हेर्न सकिन्छ। सपोर्ट लेभलमा आउँदाखेरि बाईको लागि पनि स्टक बाई चाहिँ हामी जान चाहिँ सकिनेछ। यही भयो नेप्सेको स्ट्राटेजी। त्यस्तै गरेर हामी अब माइक्रो फाइनेन्सतर्फ लागौँ। माइक्रो फाइनेन्स चाहिँ यहाँनिर के देखिन्छ भने हिजो नेप्से घट्दा पनि माइक्रो फाइनेन्स केही यहाँनिर ग्रिन बनेको चाहिँ देखिन्छ। माइक्रो फाइनेन्स लगातार साइडवेजमा थियो, यो माथिल्लो लेभलमा साइडवेज थियो। यहाँनिर हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर रिटेस्ट गरेको चाहिँ देखिन्छ। ट्रेन्ड लाइन माथि माथि नै छ। यहाँनिर हेर्छौँ भने माइक्रो फाइनेन्समा चाहिँ हामी एक लेभल केही पोजिटिभ भएर बस्न सकिनेछ है त। एकपल्ट बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट केही बारहरू आउन लागेको चाहिँ देखिन्छ। त्यस पछाडि म्याग्दीबाट हेर्छौँ भने म्याग्दीबाट सेल सिग्नल छ, बाई सिग्नल दिइसकेको छैन। केही हिस्टोग्राम लाइन भन्ने डाइभर्जन बन्दै गएको चाहिँ देखिन्छ। त्यस पछाडि एकुमुलेसन डिस्ट्रिब्युटर इन्डिकेटरबाट हेर्छौँ भने ठिकै छ, त्यस्तो एकुमुलेसन भएको चाहिँ देखाउँदैन। सेलर नै हाबी छ भने चाहिँ देखिन्छ। आरएसए चाहिँ 59को लेभलमा छ। भोलि चाहिँ केही एउटा रेजिस्टेन्ट लेभलमा छ माइक्रो फाइनेन्स। भोलि आरएसए 60 माथि सस्टेन भएको खण्डमा चाहिँ थप यहाँनिर केही ट्रेडरहरू आउन सक्ने सम्भावना चाहिँ छ है त। केही ट्रेडरहरू आउन पनि सक्छन् है। त्यस्तै गरेर हामी स्टकमा लागौँ है त। सेक्टर चाहिँ एकैछिन माइक्रो फाइनेन्स सेक्टर चाहिँ एक लेभल चाहिँ यो माथिको हाई 5760 भन्दा माथि लागेको खण्डमा यो अल टाइम हाईसम्म चाहिँ जान सक्ने सम्भावना पनि रहन्छ है त। यो माथिको अल टाइम हाईसम्म जान सक्ने सम्भावना पनि रहन्छ। अथवा बढ्दाखेरि भन्दाखेरि सपोर्ट लेभलमा चाहिँ हामी स्टकमा चाहिँ केही वाच गर्न चाहिँ सक्नेछौँ। बढ्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा लिनको लागि एकदमै गाह्रो हुन्छ। साइडवेज बस्छ या त केही करेक्सन आउँछ। रेट नेप्से रेट बनेको बेला नै हामी हेर्नुपर्ने चाहिँ देखिन्छ। त्यस्तै गरेर आज हामी माइक्रो फाइनेन्स सेक्टरको स्टक हेर्छौँ, जुन यहाँहरू सामु लिएर आएको छु। पाँचवटा स्टक लिएर आएको छु जुन चाहिँ मिड टर्म र लङ टर्मको लागि उपयुक्त हुने देखिन्छ भने सर्ट टर्मको लागि पनि केही स्टक चाहिँ यहाँहरू सामु लिएर आएको छु। सर्ट टर्मको लागि भने केही छिनमा हेर्नेछौँ। अहिले चाहिँ सबैभन्दा पहिला हामी लङ टर्मको लागि उपयुक्त हुने स्टक हेरौँ है त। सबैभन्दा पहिला सिबिबिएल रहेको छ, कुनै दुई मत छैन। सिबिबिएल चाहिँ हामी लङ टर्मको लागि यो स्टक हेर्छौँ भने बेस्ट बाई जोन 980देखि 1000 बेस्ट बाई जोन रहेको छ यो स्टकमा। 980देखि 1000 आसपासमा आउँछ भने यो स्टकमा एन्ट्री गर्न सकिनेछ। अथवा 1050 यो लेभलबाट एक लेभल करेक्सन आउँदै गर्दाखेरि पनि हेर्न चाहिँ सकिनेछ है त। बेस्ट बाई जोन चाहिँ 980देखि 1000 आसपास रहेको छ भने यो स्टक यही लेभलबाट साइडवेज बसिराख्यो भने 1050सम्म पनि हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। यो स्टक 1150 भन्दा माथि लागेको खण्डमा फेरि स्विङको चाहिँ एक्सपेक्ट गर्न सक्छौँ है त। सर्ट टर्मको लागि ट्रेडरहरू हाबी हुन सक्छ। 1150 भन्दा माथि लागेको खण्डमा यही लेभलमा साइडवेज बसिरहेको छ भने या त करेक्सन आउँछ भने लङ टर्मको लागि र मिड टर्मको लागि टार्गेट सेट गरेर एन्ट्री चाहिँ गर्न चाहिँ सकिनेछ। टार्गेट केही माथि छ, अहिलेको लागि बाईको लागि चाहिँ यो लेभल चाहिँ हेर्न सकिनेछ है त। बेस्ट बाई जोन 1000 रहेको छ भने त्यस पछाडि 1050सम्म आसमा आउँदा पनि हेर्न चाहिँ सकिनेछ। त्यस्तै गरेर एकैछिन बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड नजिक रहेको छ, बायर नै हाबी छ भने चाहिँ हामी बुझ्न सक्छौँ। म्याग्दीबाट बाई सिग्नल भ्यालिड छ, आरएसए 69को लेभलमा छ है त। यो स्टक चाहिँ फेरि पनि यो हाईलाई ब्रेकआउट गरेको खण्डमा ट्रेडरहरू चाहिँ आउन सक्ने सम्भावना चाहिँ छ है त यो स्टकमा। त्यस्तै गरेर अर्को रहेको छ डिडिबिएल रहेको छ। डिडिबिएल पनि हामीले हेर्छौँ भने लङ टर्म र मिड टर्मको लागि यो स्टकमा जान सक्छौँ। सर्ट टर्मको लागि यो स्टक अहिलेको लागि चाहिँ वेट गर्न सकिन्छ भने लङ टर्म र मिड टर्मको लागि चाहिँ बेस्ट बाई जोन 980देखि 1000 आसपास आउँदाखेरि एन्ट्री चाहिँ गर्न सकिनेछ है त यो स्टकमा। फेरि पनि यो स्टक 1100 भन्दा माथि लागेको खण्डमा ट्रेडरहरू आउन सक्छ, एउटा स्विङको सम्भावना चाहिँ रहन्छ। बेस्ट बाई जोन 980देखि 1000 रहेको छ यो स्टकको।
बढ्दाखेरि वेट गर्न सकिन्छ, घट्दाखेरि चाहिँ हामी माइक्रो फाइनेन्समा एन्ट्री गर्ने है त। लङ टर्म विशेष गरेर हामीले टार्गेट चाहिँ राख्नुपर्ने चाहिँ देखिन्छ। त्यस्तै गरेर अलिकति स्विङ आउने अथवा होइन अलिकति लङ टर्मको लागि भने हामीले उपयुक्त स्टक रहेको छ ग्लोबल आइएमई लघुवित्त छ, GILBS, यो पनि उपयुक्त हुने देखिन्छ। यो स्टक चाहिँ एकदमै बेस्ट बाई जोनमा रहेको छ है त। 1300 यसको बेस्ट बाई जोन रहेको छ भने 1365मा क्लोजिङ छ। 1300देखि 1350 आसपासमा एन्ट्री चाहिँ गर्न सकिनेछ। सर्ट टर्म, अल्ट्रा सर्ट टर्मको लागि चाहिँ 1550भन्दा माथि लाग्यो भने केही ट्रेडरहरू आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। फेरि 1800सम्म टार्गेट चाहिँ राख्न चाहिँ सकिन्छ ट्रेडरहरूको लागि है त। इन्भेस्टरहरूको लागि चाहिँ 1300देखि 1350 आसपासमा चाहिँ यो स्टकलाई केही पिक गर्दै अथवा पार्सियली इन्ट्री गर्दै जान चाहिँ सकिनेछ। म्याग्दीले सेल सिग्नल भ्याली छ, बाई सिग्नल आइसकेको छैन। आरएसए 46को लेभलमा छ, इन्भेस्ट गर्ने एरियामा छ है त। हामी इन्भेस्टको लागि हेर्छौँ भने चाहिँ आरएसए 40 मुनि, 40 बिलो या त 30 आसपासमा आउँदाखेरि एन्ट्रीको लागि चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। त्यस्तै गरेर अर्को रहेको छ GBLBS रहेको छ। GBLBS पनि यो पनि लङ टर्मको लागि नै र मिड टर्मको लागि टार्गेट सेट गरेर एन्ट्री गर्नुपर्ने देखिन्छ। बेस्ट बाई जोन रहेको छ 825देखि 50 चाहिँ बाई एरिया रहेको छ यो स्टकको। यो स्टक चाहिँ फेरि पनि यो माथिको हाई रहेको छ 980, 980 भन्दा माथि लागेको खण्डमा चाहिँ ट्रेडर आउन सक्छन्, राम्रो स्विङको सम्भावना चाहिँ रहन्छ। अहिलेको लागि चाहिँ यो स्टक 825देखि 50 आसपासमा चाहिँ हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। पार्सियली इन्ट्री गर्नुपर्ने हुन्छ है त। फेरि एकमुष्ट इन्ट्री गर्ने होइन, पार्सियली इन्ट्री, बढ्दा वेट गर्ने, घट्दा एन्ट्री गर्ने, त्यो हिसाबले चाहिँ हामीले एन्ट्री गर्नुपर्ने चाहिँ हुन्छ। अर्को स्टक रहेको छ SKBBL रहेको छ। SKBBL पनि हामी लङ टर्म र मिड टर्मको लागि चाहिँ एकदम उपयुक्त हुने देखिन्छ। यो स्टक 960देखि 1000 बेस्ट बाई जोन रहेको छ लङ टर्मको लागि भने। फेरि पनि अलिकति स्विङको लागि हेर्छौँ भने 1100 भन्दा माथि लागेको भने चाहिँ फेरि पनि राम्रो स्विङको सम्भावना चाहिँ रहन्छ। अहिले बेस्ट बाई जोन 900 सरी 1000देखि 960देखि 1000 आसपास चाहिँ यसको बेस्ट बाई जोन चाहिँ रहेको छ। घट्छ भने यो स्टकमा चाहिँ हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। आगामी बुलको लागि यो स्टकहरू चाहिँ एकदमै राम्रो हुने चाहिँ देखिन्छ। यो स्टकमा चाहिँ हामी घट्दै गर्दाखेरि चाहिँ एन्ट्री चाहिँ गर्न सकिनेछ है त। एकदमै ध्यान दिएर यो स्टकहरू चाहिँ हामीले वाच गर्नुपर्ने चाहिँ देखिन्छ। जुन पाँचवटा स्टकहरू यहाँहरू सामु ल्याएँ, SKBBL र SKBBL, त्यस पछाडि GBLBS, त्यस पछाडि GILB, त्यस पछाडि DDBL र त्यस पछाडि अर्को रहेको छ CBBL। यो स्टकमा पाँचवटा स्टक लिनुपर्ने चाहिँ भन्ने हुँदैन। यहाँहरूले एकवटा दुईवटा यहाँहरूलाई कुनको इपिएस राम्रो छ या त कुन चाहिँ अलिकति घट्छ त्यो हिसाबमा चाहिँ यहाँहरूले एकुमुलेसन गर्दै जान चाहिँ सक्नुहुनेछ है त। हामीले त्यही अनुसार स्ट्राटेजी चाहिँ बनाउनु पर्ने चाहिँ हुन्छ। बढ्दा चाहिँ वेट गर्ने है त, सपोर्ट लेभलमा आउँदा नडराउने, बढ्दाखेरि वेट गर्ने, त्यो रणनीति चाहिँ हाम्रो बेस्ट हुनसक्छ। यी भए लङ टर्म र मिड टर्म बेसिसमा हामीले वाच गर्नुपर्ने स्टकहरू। सर्ट टर्मको लागि भने मैले यहाँ सामु लिएर आएको छु, अभियान लिएर आएको छु। सर्ट टर्मको लागि हेर्छौँ भने हामीले यो स्टक चाहिँ 950देखि 950 बेस्ट बाई जोन रहेको छ भने त्यस पछाडि 1000, 950देखि 1000सम्म एन्ट्री गर्न सकिनेछ है त। यो स्टकमा अभियान रहेको छ। सर्ट टर्मको लागि हेर्छौँ भने यो माथिको 1200सम्म टार्गेट चाहिँ राख्न चाहिँ सकिनेछ। त्यसभन्दा माथि लाग्यो भने चाहिँ फेरि पनि राम्रो स्विङको हामी एस्पेक्ट चाहिँ गर्न सक्छौँ। अहिले तत्कालको लागि सर्ट टर्मको लागि यो माथिको 1200सम्म हामी टार्गेट चाहिँ राख्न सक्नेछौँ। एकुमुलेसन राम्रो छ, आरएसए 49को लेभलमा छ। त्यस पछाडि म्याग्दीले बाई सिग्नल दिइसकेको चाहिँ छैन, दिन लागेको चाहिँ देखिन्छ। हिस्टोग्राम लाइन फिक्का हुँदै गएको चाहिँ देखिन्छ। अलिकति चाँडै इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ अभियान चाहिँ एकदम राम्रो देखिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यहाँहरू कन्फर्मेसन बाई गर्न चाहनुहुन्छ भने चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि पनि एन्ट्री गर्न सकिनेछ। त्यो जुन 1055को लेभलमा छ, 1055भन्दा माथि लाग्यो भने चाहिँ यो माथिको 1200सम्म चाहिँ रहन्छ टार्गेट। त्योभन्दा माथि लाग्यो भने चाहिँ राम्रो स्विङको एक्सपेक्ट चाहिँ हामी गर्न सक्छौँ अभियानमा। त्यस्तै गरेर अर्को रहेको छ KMCDB रहेको छ। KMCDB पनि बाईको लागि हेरिरहेको छौँ भने यो स्टक चाहिँ यो 1100 है त, अहिलेको लागि 1080देखि 1100, 1080देखि 1100 बेस्ट बाई जोन चाहिँ रहेको छ भने नजिकको टार्गेट चाहिँ हाम्रो यो माथिको लेभल रहेको छ 1280देखि 1300सम्म हामी टार्गेट चाहिँ राख्न सक्छौँ नजिकको टार्गेट। त्यस पछाडि त्योभन्दा माथि स्विङ लाग्यो भने चाहिँ हामी सबै स्टकहरू होल्ड पोजिसनमा बस्न सक्छौँ। राम्रो स्विङको सम्भावना चाहिँ रहन्छ। सर्ट टर्मको लागि हेर्छौँ भने केएमसिडिबी चाहिँ एकदमै उपयुक्त चाहिँ देखिन्छ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ। म्याग्दीले बाई सिग्नल दिन लागेको चाहिँ देखिन्छ। आरएसए 50 माथि छ, आरएसए 60 माथि, या त बोलिङ्गर ब्यान्डले सरी म्याग्दीले बाई सिग्नल दिएपछि या त बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड यहाँहरूले कुर्न पनि सक्नुहुनेछ कन्फर्मेसन बाईको लागि। सर्ट टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ लगभग यो माथिको हाईलाई ब्रेकआउट गरेर रिटेस्ट गर्दाखेरि चाहिँ एन्ट्री गर्न चाहिँ सकिनेछ। अहिलेको लागि चाहिँ हेर्छौँ भने चाहिँ यसको बेस्ट बाई जोन चाहिँ 1100, 1050देखि 1100 चाहिँ 1050 या त 1080देखि 1100 चाहिँ बेस्ट बाई जोन चाहिँ रहेको चाहिँ देखिन्छ केएमसिडिबीको। त्यस्तै गरेर अर्को स्टक रहेको छ एनएडिइपी रहेको छ। एनएडिइपी पनि बेस्ट बाई जोन रहेको छ 1085, 1085देखि 1100 बेस्ट बाई जोन चाहिँ रहेको छ। लगभग अहिलेको लागि 1100 चाहिँ बेस्ट बाई जोन रहेको छ भने स्टप लस चाहिँ 1085 भन्दा लाग्यो भने चाहिँ केही बढेको छ यो स्टक। 1085 बिलो लाग्यो भने चाहिँ स्टप लसको बाटो नै अपनाउनु पर्ने देखिन्छ भने 1100सम्म आउँदाखेरि चाहिँ क्या एन्ट्री चाहिँ गर्न सकिनेछ। 1190 भन्दा माथि लागेको खण्डमा राम्रो स्विङको हामी एक्सपेक्ट गर्न सक्छौँ एनएडिइपीमा। सर्ट टर्मको लागि यही तिनवटा स्टक थियो यहाँहरू सामु ल्याएको। मिड टर्म र लङ टर्मको लागि भने केही अगाडि हामीले हेऱ्यौँ। यहाँहरूले यो स्टक चाहिँ बढ्दाखेरि भने चाहिँ के वेट गर्नुपर्ने देखिन्छ है त। सर्ट टर्मको लागि लिएको स्टक पनि जुन मैले दिएको चाहिँ बाई एरिया छ त्यो बाई एरियामा चाहिँ लिने प्रयास चाहिँ गर्नुपर्छ है त। त्यो बाई एरिया चाहिँ हामीले नेप्से करेक्सनमा आउँदाखेरि या त इन्डेक्स रेड भएको बेला नै हामीले एन्ट्रीको लागि हेर्नुपर्ने हुन्छ है त। ल, भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। आजको भिडियो यति नै। भोलि फेरि पनि अर्को भिडियो या त अर्को भिडियोमा यहाँहरू सामु आउने कोसिस गर्नेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको शुभ रहोस्। धन्यवाद।